छिन्नमस्ता भगवती सप्तरी जिल्लाको राजविराजबाट दक्षिण सीमावर्ती क्षेत्र छिन्नमस्ताको सखडा गाउँमा पर्छ। छिन्नमस्ता भगवती मनोकामना पूरा गर्ने शक्तिपीठहरूमध्ये एक पीठ मानिएको हुँदा नेपाल र भारतका आम जनमानसको ठूलो आस्था रहेको छ। यो मन्दिर सप्तरी सदरमुकाम राजविराजबाट 10 किलोमिटरको दूरीमा रहेको छ। यो मन्दिर भारतीय सीमा नजिक रहेको छ। यस मन्दिरमा हिन्दूहरूको महान चाड दशैंमा ठूलो घुइँचो लाग्ने रहेको छ र यहाँ बोकाको बलि दिने गरिन्छ। प्रायःजसो हिन्दूहरू साना ठूला सवारी किन्दा चोख्याउन यहाँ आउने गरेका छन्। प्राचीन इतिहास र किंवदन्तीका अनुसार सन् 1097मा मुसलमानले आक्रमण गर्दा कर्नाटक वंशी राजा नान्यदेव भागेर पाटलिपुत्र हुँदै मिथिला आइपुगेर सिमरनगढ बारामा राजधानी कायम गरे। यिनै नान्यदेवको वंशको पाँचौं पुस्तामा शक्रसिंह देव राजा भएका थिए। उनी नाबालक छोरा हरिसिंह देवलाई राजगादीमा राखी निर्वासित जीवन बिताउन सप्तरी आए। त्यसबेला जङ्गलले ढाकेको यस स्थानमा जङ्गल सफा गर्दा भेटिएको भगवती मूर्तिलाई उनले आफ्नो कुलदेवीको रूपमा स्थापना गरी आफ्नो नामबाट देवीको नाम शक्रेश्वरी राखे भन्ने भनाइ छ। देवीको शिर नभएकाले केही समयपछि छिन्नमस्ता भगवती भन्न थालिएको हो। सिमरनगढका राजा शक्रसिंह देवले आफ्नो कुलदेवी शुक्रेश्वरीको स्थापना गरी मन्दिर बनाएका थिए। राजा शक्रसिंहको अपभ्रंश भएर नै उक्त गाउँ सखडा हुन गएको हो। 3 दशक पूर्वसम्म सखडा भगवतीलाई सखडेश्वरी भगवती भनेर नै पूजा गरिन्थ्यो। मन्दिरभित्र मूल देवीको रूपमा भगवतीको कालो रङको बुट्टेदार मूर्ति छ। उक्त मूर्तिको पाउतिर राँगाको काटिएको टाउको प्रष्ट रूपमा ढुङ्गामा कुदिएको छ। मूल मूर्तिको देब्रेपट्टि दक्षिणकाली महिषमर्दिनी र दाहिनेतिर चामुण्डा भैरवी र त्यस्तै कालो रङको अर्को प्रस्तुर मूर्ति स्थापित छ। ती मूर्तिहरूलाई पञ्चभगिनी पनि भनिन्छ। यहाँ बलि प्रदान गर्दा निस्केको रगतमा झिङ्गा नबस्नु, रगत लुगामा लागे पनि दाग नलाग्नु, रगत पोखरीको पानीमा मिसिँदा रातो नहुनु, बलि प्रदान गर्ने नाममा राखेका खसी बाख्रालाई केही नहुनु, बलिका लागि किनेका पशुलाई कुकुर र स्याल टोकेको छ भने मन्दिर नपुग्दै मर्नु आदि आश्चर्यजनक काम हुँदै आएको भनाइरहेको छ। दशैंको समयमा यहाँ भव्य मेला लाग्ने गर्दछ। सप्तरी, सिराहा, सुनसरी, धनुषा, मोरङ, उदयपुर लगायत नेपाल तथा भारतको बिहार राज्यबाट श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। दशैंको समयमा यहाँ घटस्थापनादेखि टीकासम्म मेला लाग्ने गर्दछ। यहाँ प्रत्येक दिन 50 वटा भन्दा बढी तथा बडा दशैंमा हजारौं बोका, भेडा, परेवा, हाँस र माछाको बलि चढाइन्छ। छिन्नमस्ता भगवती मुसलमानहरूको पनि आस्थाको केन्द्र बनेको छ।